Hello hello, welcome back to my YouTube channel है। त भोलि दसैँ हो अनि आज चाहिँ हामी रोटी पकाउन लागेको छौँ। रोटी अनि आजको दिनहरू कसरी बित्छ देखाउँदैछु है त। हाम्रो चाहिँ रोटीको लागि चामल रेडी हुँदैछ। कति हो पिठो?
3 किलो।
3 किलो।
यो 3 किलो रहेछ त, कति छ भने?
ए सबै गरेर 5 किलो जति होला है त्यसो त।
हो, गुलियो त गुलियै खाने भन्छन् कि।
यहाँ पुरै घिउ जाँदैछ हाम्रो यहाँ। ए बा, यति धेरै घिउ
यसरी घुमाउनु थियो नि फेरि
भन्नाले त यस्तो यस्तो घुम्ने। हामीले चाहिँ चामलको पिठो भिजाएर मैले चाहिँ तरकारी पकाउन थालेँ। अनि तरकारी पकाएर भएपछि चाहिँ चामल भिज्छ अनि पकाउने हो रोटी। ए मेरो पुकुनु यता तात्दैछ।
संसार छैन म यहाँ। ल
मैले चाहिँ यहाँ बसेर पकाउने मात्र अरे, सबै आफै ल्याइदिन्छ बिचरा, प्याज काटेर टमाटर। कहाँ आएको तिमी?
केसी त्यो निकाल्नु नि सजिलो।
माजुले यहाँ जमरा हेर भन्नु त होस्। ओहो के हो यस्तो? ला जमरा त ला मकै हुन लागिसकेको छ। कति राम्रो भएको है? ओहो कति राम्रो भएको भए नि हाम्रो घरको जमरा है यो।
कति राम्रो छ
कस्तो राम्रो भएको है?
के
कति राम्रो भएको। खोइ ए बा मस्तै बसेछ है, पकाइदिनु त नि के।
नगर्छु है
कहाँ लिन जान्छ?
ढोका
उतै दोकानमा
त्यो चोकमा नि छ।
छ
अहिले आएको छ मान्छे।
त्यही लिएर रहेछ नि त है। सोयाबिनको राख त मैले घाम लागिहाल्छ छ यहाँ त लाभ हुँदैन।
त्यही त लाग्छ झन् मान्छे।
हो त्यहाँ ल्याउनु पर्छ क्या हौ।
ए यो मुयाले कोही सुन्दैन। झर्केर अरू साग गट्टाखेर ढुङ्गा बजाउन आउने कहाँको फल्ना फल्ना भन्ने नभन्ने क्या हाइजु मिलिभ्याउने
त्यो भयो नि भयो।
मिलिभ्याउने
मिल्छ क्या है?
त्यस्तो पो मान्छे। पाल्दा त सबै खोसिहाल्छ अझै के पनि। हाम्रो नचलाए म यहाँ भन्यो नि केही गर्दैन।
हजुर। ए
यत्तिकै राखिदिनु
ठ्याक्कै नाति जस्तै भयो त, नातिनी पनि बाजे चाहिँ सुत्नलाई अब।
होइन। त्यो त दुध खाँदा मात्रै आमासँग जाने, नत्र त मसँग सुत्ने, घाँस काट्ने ठाउँ गयो मैसँग जाने, हैरान गर्थ्यो त्यो असाध्यै छ जातिको।
हजुर हजुर।
के बोलिन बोलिन डर पर्नु पऱ्यो बाजे।
मसिना मैसा चाहिँ रोइ रोइ गर्ने फेरि
मनिषा
यो पाल्दा दिने क्या ऊ रोएको रोइ गर्थ्यो।
हजुर। ए
आफ्नो आमाले बेस डुम्क्याउँथ्यो कि मैसाले खान्छ छोरालाई डुम्क्याउनु
ए
म यहाँ सासु ब्याट जुम्जाउने छोरीलाई।
छ्या, यो ठुमा चाहिँ कहाँ भइसक्नु रहेछ। त्यस्तै छोरीलाई पिट्ने, छोरालाई नपिट्ने है।
अनि छोरा त अब मैले पिट्ने दिन्थेँ, मैले लिने क्या।
ए
भेटी बनाउँछु नि, दुध खुवाउँदा मात्रै हो।
ए अनि किन त फेरि नातिनीलाई पिट्न दिने, अनि नातिलाई चाहिँ पिट्न के अरे पिट्न नदिने नातिलाई चाहिँ?
अब सबै एक ठाउँ कहाँ भुल्याउनु भ्याइन्छ त,
के रे जिजुबा?
जम्मैलाई कसाउनु भ्याइएन नि।
तर छुट्टै राखेको है भाइ, त्यो कलेजोलाई क्या।
देखिन्छ कि हुन्छ कि म यहाँ छुट्टै
ल ल ल
जिजुबाले अब आफ्नो नातिनीलाई चाहिँ पिट्न दिने, नातिलाई चाहिँ पिट्न नदिने। ए बा, छुट्टै सिधो रहेछ छ्या।
होइन, त्यसो होइन, गाली त गर्थेँ तर नाति त मैसा सुत्ने कि रे।
हजुर हजुर। ए
दुध खुवाउनु राति हो, दुध खुवाउनु खुनखुन गऱ्यो भने ल दुध खुवाउनु खोज्यो, लिन आउनु पऱ्यो भने आउँथ्यो लिन।
हजुर। ए अहिले पलातिनी नि त्यस्तै छ क्या जिजुबा?
है यसले मलाई खोज्छ, मैले कुरो बुझिहाल्छु।
पलातिनी र जिजुबै खोज्छ त अनि है। खोइ त त्यत्रो बेरसम्म सुताउन कोसिस गरेको सुत्दै सुत्दैन, हिजो बेलुका भयो त्यस्तै।
अब मलाई बिहान कस्तो रहेछ, यसरी खाना सुट मिलाइरह
अब हो र
बुवा गर्न जान्छु उहाँ, त्यो कट्याएपछि म उठ्दिनँ, बुवा भन्छ यसो गर्दा।
अब ए
त्यहाँदेखि उठ्यो, हेर यो आइछ भने हेऱ्यो,
अयो हजुर।
त्यहाँदेखि त्यस्तो क्या।
पलातीले पनि जिजुबा खोज्ने, नातिले यता फेरि हारो माझे हुन्छ र आफू हाँसे हाँसे गर्छ यार। रोटी घुमा घुमाइ फेरि।
ल जिजुबा आइस त, यो ल लिन त्यहाँ खुवाइदिनु।
यो गरौँ त, यो
भुइँ क्यारो त हो त शीतल।
कराइ त
दसैँको रोटी पकाउँदाखेरि
हजुर। ए अनि दसैँको रोटी पकाउँदा चाहिँ पहिला सुरु यहाँ पहिला आएर के के गर्नुपर्छ अरे?
सुताइसक्नु नमानेपछि सुनै नसुने।
कहाँ बनाइसक्यो चाहिँ? यहीँ हो, यहीँ वर्षको यो।
त्यो चुल्हा किन्न पाइन्छ क्या
अँ है,
900।
सजिलै यो जता बोकेर हिँड्नु पनि भयो है, दाह्रो भयो त।
ए मैले पनि पठाइदिएँ पठाइदियो भनेर 1500 ठुलो हालेर पठाएको चुल्हा।
अँ
के
तेल
कहाँबाट लिएर आएछ?
खै कुनि हुन्छ त
हुन्छ किन रोटी पनि किन्न आउने।
भयो। ओहो कति राम्रो भयो। यो प्रोफेसनल रोटी बनाउने मान्छे बनायो भने चाहिँ यस्तो हुन्छ। अब हामीले बनाएको त त्यस्तै थियो, पहिला पहिला हेरिराख्नु भयो। वाह राम्रो आउँछ क्या। म रोटी पोलेको भिडियोमा मात्र राम्रो आउने हो।
हो र
हजुर।
जाने रहेछ दसैँ पकाउने हो भने।
ए गोलो घुमे भयो कि यो गोलो र चिनी लगायो भयो।
ए उसलाई जस्तो लाग्यो भयो खान्छ
आयो हाँसो लाउने। अँ नन्दालाई झन् केही पनि आइडियै छैन अनि
छैन, कहाँ पार हुन्थ्यो बन्टी जानु पागल खाओस्।
चिया बनाउन आउँछ नन्दालाई, त्यो भात बसालिदिन आउँछ बिचरा, राम्रोसँग भात बसालिदिन्छ।
अँ भात पकाएको नि बुवाले बितेपछि जानेको क्या।
के अरे चामलमा पानी अड्काउन मलाई आउँदैन, गर्छ न। हाम्रो चाहिँ यो सबैलाई चढाउनु भएको रे, यो सम्झेर उहाँ चाहिँ चढाउने रोटी चाहिँ भित्र लिएर गइसक्यो। अनि एउटा चाहिँ हाम्रो यहाँ दसैँको यो गर्दा चाहिँ यस्तै हो। फर्काउने निकालिदिउँ अब म त यो बोर्डको नै निकालिदिन्छु क्या हो।
निकाल।
ला कस्तो यो बोर्डको नै हल्लिन्छ त।
के भन्यो? हल्लिन्न।
भयो है,
नपकाऊ।
अब म हाल्दैछु है त।
त्यो पकाएको के रहेछ? त्यहीँ राखेको थियौ?
हो भयो भएन राखेर कोचो त यस्तो पो भयो त, माथि माथि आएछ त।
खै त्यहीँ राखेको थियौ?
ओहो है त्यत्रो है, होइन रोटी हाल्छु त घरमा।
अन्त पखै अन्त आधी भएर क्या तिमीले कहाँ ठाउँ राखेको छौ, कहाँबाट पकाएको छौ त्यही छोयो छोयो भने छोडिहाल्नु,
ल यहाँ कस्तो डर लाग्छ यहाँ माथि गइसक्यो।
केही हुन्न। मार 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 मारिहाल क्या, उहाँ पुगे पुगे भने तानिहाल। हो त्यसो गर्नुपर्छ। हामीले पकाउँदा नि छोयो छोयो भनेर छोडिदिने हो क्या।
ए लास्टमा चाहिँ हातले हाल्दैछु नगरे।
जान्ने के थाहा
यति सब्जी सबै पोल्।
छोटा भनेको
ए खाउँदा नि सासूमा अब यो सिकाइसक्यो यहाँ भयो।
ल मार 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 मार। हो त्यही गर्नु जान्दैन कि मैले। ए हजुरबा,
फोन आयो।
बाबा पनि साह्रै सहयोग भयो, बाजे भएर पनि साह्रै सहयोग भयो। हो कति कति सानो
अनि तर भर्खर नाति मान्छेलाई दिन्थ्यो है,
आशा पुग्दिनँ
पहाड बसिन्छ के गर्छन् त फेरि? ए ठिक्क भएछ।
टुक्कै। तिम्रो आँखा त्यहाँ हेर कहाँ छिन्तारो जोरै छ भने त्यही लैजाऊ क्या।
हस् हस्।
मैले चस्मा लगाएको थिएँ, तिमी नलाएको होला।
अनि बुढीमा आफूले पनि होला थाहा नि, अनि म चस्मा लगायो भने अरू नलागे यहाँ कहाँ कहाँ यहाँ डराएर लग्दै मान्छे।
नडराउ न, के डराउ?
पुग्नु गयो धात पोल्यो भने फेरि अब कस्तो यार दामी बसेर मेरो त बल्ल सन्चो भएको तर पोलेर।
नपोल्ने तले पकाऊ, पोल्दैन।
रोटी त यस्तो कालो आयो भने चाहिँ राम्रो हुने चाहिँ बल्ल है। बिचरा नन्दर यस्तै बनाएर खुवाइदियो त कति मक्ख परेर खाइसिन्छ होला के
जा त लैजाऊ।
रोटी
गएर पाउँछ र
प्याक गरेर गर्नुपर्छ।
के गर्नु अलिकति धेरै होइन क्या, कम दिएर।
रोटी हालेर सकियो हाम्रो, उता निकालिसक्यौँ। अब चाहिँ हामी यहाँ झिलिङ्गा प्रान पापड फुलाउँछौँ है भोलिको लागि, अनि प्याक गरेर राख्छौँ। मजाले प्याक गरेर नि यो चाहिँ उसिनमा चाहिँ त्यही भएर गरिहाल्छु है। मैले चाहिँ यहाँ शीतलको छ, उतापट्टि घाम छ, हावा तातो छ तर गर्मी रहेछ। हाल्दैछ है झिलिङ्गा। पत्रिकामा हालेर अनि प्याक गरेर राख्नु त्यसो। यति बनिसक्यो। यहाँ चाहिँ प्राणहरू पुऱ्याउनै बाँकी छ है। हाम्रो चाहिँ यहाँ सब रेडी भइसक्यो। जिजुबाले चाहिँ यहाँ यो पकाएको ठाउँमा सफा गरिदिँदै भइसिन्छ। भयो जिजुबा? यहाँ चाहिँ कमिली लाग्छ, कमिला र माखा आउँछ भनेर है जिजुबा। यहाँ चाहिँ जिजुबा ए यहाँ जिजुबाले सफा गरिदिँदै भइसिन्छ। अनि हाम्रो चाहिँ मुवाजीको चाहिँ पुरै पात गाँस्न लागिसकेको छ ठुमा र मुवाजी भएर
त्यो
दिदी बहिनी।
हो त्यो मान्छे
त्यही दिदी बहिनी ठुल्दिजु बहिनी सजिलो छ हाम्रो मुवाजीहरूलाई। दिदी बहिनी बस्यो टप्परी गाँस्यो।
मुवाजी बहिनी, यता दिजु हाम्रो ठुलुवा।
एक्लै बोलेछौ क्या? त्यहाँ उ गरेको क्या भिडियो गरेको छु भने अघिल्लो
अब यहाँ दसैँको लागि भोलि यति धेरै भइसक्यो। दुना टपरी, यो पनि टपरी नै भन्छ यसलाई नि, यसलाई पनि टपरी, सानो अलिकति सानो छ त्यो पनि टपरी। यो दुना यहाँ ठुलोमाले कति धेरै दुना बनाइसकेछ है, आमामामा दुना टपरी, सालको पात। वा ए भोलि अर्ग्यानिक प्लेटमा खाने हो।
त्यसमा मासु दिने, चटनी दिने,
हारुमाजीले बुहारीले भाँडामा त पर्दैन भनेर यहाँ यस्तो युज एन्ड थ्रो बनाउँदै होसिन्छ है।
त्यसमा चटनी दिन्छौँ क्या, त्यहाँ रोटी खाँदाखेरि चटनी दिने क्या,
रोटी पनि टपरीमै दिने?
दिन्छौँ क्या, दिने हो क्या, खाने यहाँ दिने भयो।
ए भगवान्।
टक्टै छ। यहाँ खाने आँटिन्छ नि, बनाउने मान्छे झन् आँटिन्छ। खाऊ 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 सानो मान्छे। ए खुट्टा खासेर फेरि खाना लाउनु भयो।
ओके,
यो त यहाँ बस्छ।
यहाँ काम सक्यो। अब जिजुबालाई यहाँ छोडिदिएर हामी बजार जान लाग्यौँ। जिजुबा गयौँ है, गयौँ।
ल ल ल,
ल गीतहरू बस्छ होला, हामी यहाँ गइछ होला है।
हुन्छ हुन्छ ल।
ल हामी चाहिँ हिँड्यौँ। ल हामी चाहिँ यहाँ बजै नातिनी बुहारी भएर बजारतिर हिँड्यौँ।
आऊ जाने न,
होइन छिटो
जाने म जान्छु।
हुन्छ जाने हिँड्छु, अरू पछि बोक्छ होला नि। ओ माझे मलाई बजार लान लागिसकेको हो।
हजुर हो,
के बजार रे यो?
बुधबारे बजार चिसोपानीको
बुधबारे बजार, चिसो पानीको बुधबारे बजार। यहाँ हाम्रो मुवाजीले, यहाँ नातिनी छ, जान लागेछौँ हामी चाहिँ बुधबारे बजार है। बुधबारे बजार जान लाग्यौँ अब हामी चाहिँ। ल जाऊँ है साथीहरू, अब वहीँ गएर भेटौँला। चिसो पानीको बजार हिँड छैन होइन, जिमासँग हिँड्यो दर्शनले। ए बा बाटोमा भेटेपछि दर्शन हाई भनेर हैरान छ। दर्शन हाई, जता पाए त्यतै गर्नु पर्दैन क्या भुन्टी, काम छैन यो, जता पाए त्यतै गर्छु।
के
पापा हाम्रो चाहिँ यहीँ रहेछ बुधबारे बजार भनेको यहीँ अगाडि रहेछ। आ आ आ हा आ आ
उता गाडी
छोरी
उता हेर, उता हाई भन, हाई।
ल जाऊँ। यो त यस चाहिँ यो चिसो पानीको यो के हो, चिसो पानी सामुदायिक वन उपभोक्ता समूह रे। यो चाहिँ यहीँ रहेछ बजार लाग्ने चाहिँ, हामी जाँदैछौँ है। भरे बजार लागेको लास्ट भिड रहेछ यहाँ त बजार पुरै। कपडा चुरा यस्तो दामी। नातिनीलाई बोकेर हिँड्छ। पुरै नाइकीको पो ब्रान्डहरू छ त यहाँ त। पुरै नाइकीको जुत्ताहरू छ यहाँ, नाइकीको। कस्तो दामी।
ओहो, के जग्गा है, कैसे भयो? बजार नातिनी फनफन्ती घुमाइछ यहाँ बजार। यहाँ मुवाजीले बोडी किन्न लागिसकेको छ, यहाँ बार्गेनिङ गर्दै हुन्छ। अनि यहाँ पुरै बजार यस्तो छ। यो चाहिँ खाने स्टलहरू रहेछ। मङ्गलबारे कि बुधबारे बजार राम्रो रहेछ। भयो होला नि। काँक्राहरू छ नि त, काँक्राहरू। मेरो छोरी आत्तिसक्यो। जेरी बनाउनु लाउनु भयो है। जेरी खान मन लाग्यो यहाँ बुधबारे बजारमा आएर जेरी खानुलाई खतरा बनाउनु हुँदो रहेछ। यो अङ्कलले खतरा बनाउनु हुँदो रहेछ जेरी। वाउ, त्यही भाइको दोकानबाट, हामीले भाइको दोकानबाट किन्यौँ। अब चाहिँ कता जानु लाग्यो साथीहरू? यहाँ मुवाजीले चाहिँ चटपट पानीपुरी किनिदिनु लागिसकेको छ। हामी चाहिँ यहाँ फुल्की खान बस्दैछौँ नाइसा ज्यान र नाइसाको जिमा। यहाँ बन्दैछ। मैले भिडियो बनाउनु पाइनँ, लास्टै गर्मी छ, कति बेला निक्लिनु जस्तो भयो है। है, यहाँ चाहिँ उहुको जुस बनाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ पुरै उहुको जुस खाँदैछौँ गर्मी भएर। यो बजारबाट त कसरी निक्लिनु जस्तो भएको थियो। मामालाई ल्याउनु ल बाबा। यहाँ बजार गएर आयौँ हामी त एकैछिनमा, भित्र पस्नै सकिन्न रहेछ, गएर फर्केर आयौँ। सो त्यही हो आजको दिन है। के कस्तो भयो हाम्रो त्यस्तै भयो, रोटी पकाउने, प्राण फुराउने, टपरी गाँस्ने, फुल्की खाने, बजार गएर चटपट खाने। चटपट चाहिँ मुटु नै फुट्न लाग्यो। अनि उहुको जुस खायौँ। अनि त्यही हो, सासूबारी बजार डुल्यौँ आयौँ है त। अब नेक्स्ट भोलिको दसैँ हो, सो हेर्दै जानु होला है त। Bye bye, see you next time.